गुडाउने चिजलाई डोकामा बोक्नु पर्यो। तिमी आऊ प्रियतमा सपनाभरि, तिमी आ सपनाभरि। सो या गुड मर्निङ साथीहरू, नमस्ते अनि स्वागत छ आजको नयाँ भिडियोमा। हल्का जोस देखाइदिएको सुरु सुरुमा हल्का इनर्जेटिक साथ स्टार्ट गर भने तपाईँहरूले नि हेर्नुहुन्छ नि त, त्यही भएर let's see. हामी चाहिँ गएर आम्मा हेर्नु न यता खेती सकेर मान्छेले हो खतरा एकताली बजाइदिउँ न फेरि। ए कहाँ टिकटकको गीत पो बज्दैछ त। हामी चाहिँ जाँदैछौँ कोलेमा ट्र्याक्टर तान्नको लागि। हिँड्दै बाबा खेतीपाती सकिसक्यो तैँले कोलेतिर?
कहाँ सक्छौ?
कोलेतिर पनि साथी हो मकैले।
पानी आएन हौ भोजपुरमा।
भोजपुरमा भन्दा नि पानी
भोजपुरमा भन्दा नि भोजपुरमा बोखीमा पानी आएन क्या यसपालि।
बोखीमा पानी आएन।
कृत्रिम वर्षा गराम भनेको 6-7 लाखै राख्ने रहेछ एकचोटिको।
त्यही त अब त समस्या, नत्र त हामीले गर्न सक्थ्यौँ।
नत्र त झन्डै ऊ प्राइभेट जेट पनि किन्न पाउने अरे, किनेर कृत्रिम वर्षा हान्दिएको नि।
त्यही त, त्यो हो कि। अब साथी अब कोलेमा अस्ति जोतेदेखि म गएको थिइनँ, आज जाँदैछु। भर्खरै भ्लग स्टार्ट भइरहेछ, भिडियो अपलोड हुँदैछ, अपलोड हुँदा हुँदै हिँडेको म झन्डै लडेँ यार। यो बाटो हेर्नु त साथी, आम्मा हो हाम्रो दिपक भाइ चाहिँ एकदम हिलै हिलै छ, खेतीपाती गर्दैछ। Let's see अलिकति जोसमा भ्लग स्टार्ट गरौँ भने चाहिँ तपाईँले हेर्नुहुन्छ भनेर चाहिँ अलिकति जोसमा सपनाभरि तिमी आऊ प्रियतमा विपनाभरि तिमी आऊ मेरो पाउमा आजको पाउजु बाँध मेरो मायाले मलाई बोलायो।
यता खाने यता गाउँघरमा चाहिँ असार साउनमा यस्तै हो। ऊ त्यो निग्रो हेर्न निग्रो निग्रो खोज्दै निग्रो ऊ त्यो त
कहाँ को हो त्यो?
हो पर कार्कीबाट
ए ल है साथी, यहाँ चाहिँ निगुरो पाउने ठाउँ के भन्छ, ओडा ढाँडा भन्छ होइन भाइ?
ना
ढाँडा। ल let's see अब हामी ट्र्याक्टर कसरी तान्छौँ सबैमा देखाएको छु तपाईँलाई है त। हामीले साथीहरू कोले खेत हेर्न सक्नुहुन्छ तपाईँले, यति रोपाइँ भएर छ। अस्ति हामीले जोतेको थियौँ यता पुरै राम्रो राम्रो सानो जोतेको थियो त। साथी हो गाह्रो छ हौ, गाह्रो, यो रोपाइँ गर्नु पनि गाह्रो छ जिन्दगीमा। केही छैन सुखको काम त केही नै छैन। सुख पायो भने उता टाङ लाएर खान खोज्यो भने पनि केही भेटिँदैन हो। त्यही भएर दुःख चाहिँ गर्नुपर्छ, यस्तो दुःख गर्नुपर्छ, त्यो दुःखले चाहिँ मान्छे नै लजास्पद होस् क्या। मान्छेले नै दुःख गर्नु त यत्तिको दुःख गर्नु भन्ने होस् क्या। तर खेतीपातीको दुःखले चाहिँ कामै छैन फेरि, काम त छ यसो अलिक ठुलो आयो पानी हेर्नु न, पानीको हालत यत्रो यत्रो त। खेतीपातीको दुःखले चाहिँ काम चाहिँ छ, तर कस्तो खालको काम छ भने यसो आफ्नो गुजारा टारेर मात्रै हो। फाल्टु अलिकति एडभान्स। तर अहिले त अब जमाना कहाँ पुग्यो यार साथीहरू, 21 सेन्चुरीको मान्छे हो हामी यार। 21 सेन्चुरीको मान्छेले त अलिक आधुनिक तरिकाले, प्रविधि मैत्री तरिकाले, प्राविधिक तरिकाले अगाडि बढ्यो भने चाहिँ जहाँ पनि सफलता पाइन्छ भन्ने चाहिँ मलाई लाग्छ। किनभने यो खेतीपाती गर्दा पनि अलिकति प्रविधिलाई जोडेर, प्रविधि तरिकाले र सामाजिक सञ्जालमा जोडेर गऱ्यो भने चाहिँ व्यवसाय गर्दा खेतीपाती गर्दा पनि सफलता पाइन्छ। तर यसै पाराले यस्तै पाराले चुप लाएर गरेको छ, घोटिएको छ, 8 मुरी धान फलो र 12 मुरी भयो भने यसपालि ओहो फाइदा हुन्छ भने फोक्टा बिराम ओहो यो गरौँ, यो धान उखेलौँ, यो सेप ढालौँ गऱ्यो भने चाहिँ कामै छैन साथी हो। त्यो चाहिँ के हो भने अब यो हुन त हुन्छ, यसो खानको लागि गुजारा चाल्नको लागि मात्रै जति गर्यो त्यति खाएर सकियो क्या। त्यो चाहिँ त्यो हो। त्यही भएर तपाईँहरूले चाहिँ अब मैले त अब भन्नु सुहाउँदैन पनि, त्यही पनि भनिदिएको। अब सुहाउनु त के सुहाउनु, तँ चाहिँ कुन चाहिँ ठुलो होस् भन्नु होला तपाईँले होइन, त्यस भन्न चाहिँ सुहाउँदैन। जे भए पनि अब त्यो एउटा प्रविधि मैत्री तरिकाले खेतीपाती गर्दा पनि एउटा प्रविधिलाई जोडेर सामाजिक सञ्जालमा जोडेर एउटा अलिकति गर्न सक्यो भने चाहिँ उत्पादन पनि राम्रो हुन्छ र आर्थिक स्तर उन्नति पनि राम्रो हुन्छ, जिन्दगानीको लाइफस्टाइल पनि अलिकति परिवर्तन हुन्छ। सो लाइफस्टाइल परिवर्तन गर्नु होइन, क्षमता वृद्धि विकास गर्नको लागि चाहिँ प्रविधि मैत्री नै जेमा पनि आवश्यक छ। तर यस्तो खालको गाँडा घोटाइले चाहिँ काम छैन है। छ त काम?
स्मार्ट वर्कको जमाना है।
स्मार्ट वर्कको जमाना, 21 सेन्चुरीको मान्छे हो हामी यार। तर यो बाध्यता छ, गर्नुपर्छ, केही समय त हामीले पनि अब गर्नैपर्छ, गर्दैनौँ भने पनि हुँदैन। तर जे भए पनि जे होस् अलिकति आफ्नो के भन्छ होला अब यो एउटा अलिकति बुझ्नु भएन तपाईँले, बुझ्नु है मिलाएर, मैले भन्नै जानिनँ। साथीहरू अब यो भजमाने कोदाली, यो भजमाने कोदाली प्रयोग गरेर हामी आलु काट्नु देख्न सक्नुहुन्छ। झ्यापकी झ्याप। Thanks for watching. अब आलु पनि लाउनु पर्ने हुन्छ होला सब एकछिनपछि।
तिमी कति राम्री रे, भोजपुरे पो त, नराम्रो हुने कुरा हुन्छ। खेतको रोपाइँ आज अन्तिम दिन रहेको छ। हामीले पनि रोपाइँ सक्नै लागेका छौँ। आज चाहिँ असारको 20 गते रहेको छ, तर एउटा खेत चाहिँ सिँगै रहेको छ पारिपट्टि, यता वारीपट्टि चाहिँ आज हामी सक्दैछौँ। पानी नपरेर बर्खाको समय, तर पनि पानी नपरेको कारणले गर्दा चाहिँ काम स्लो स्लो भइरहेको छ।
ट्र्याक्टरलाई चाहिँ अब डोकोमै हाल्नु पर्ने अवस्था सिर्जना भइरहेछ साथी हो है।
डोको।
तर डोको अट्छ त यो?
अट्छ होला।
ट्र्याक्टर ट्रान्सपोर्टेसनको
बिस्तारै बिस्तारै।
सजिलो तरिका होइन।
त्यो टोपको यता ढाड।
ढल्छ है कता ऊ ढल झन्।
ढल्दैन ढल्दैन, अठाइरहेछ।
त्यो खुट्टो टेकाइँदैन।
पर्दैन पर्दैन।
पर्दैन। गुडाउने चिजलाई डोकामा बोक्नु पर्यो।
यस्तो भएपछि होइन, जुगाड लाउनु परेको छ।
अहिले होइन घाम लडिस्यो भने
भारी हाल्दै गर्न म आउँछु। म यो सामान पर पुऱ्याएर
लड्छ त कता।
हेर्न साथी डोको।
बाटो घरमा।
ल ल गर्दै ल भन्छ गयो है।
लडाउँदा कहाँ के भाँचिन्छ, इन्जिन ह्यान्डलले म्याट्टे भाँचिहाल्छ।
भएन। है, बाटो घर पुग्न आँटेँ।
हेर्न साथी, अहिले म लगाउँछु सबै। ल साथी, यसले चाहिँ डोकामा ट्र्याक्टर बोकेर हिँड्दैछ।
यस्तो हो यो चाहिँ ट्रान्सपोर्टेसनको प्रक्रिया
यहाँ हेरेर बोकिरहेको छु त खाली
हो। यहाँ बिछाउनु पर्छ, यहाँ 18।
ट्र्याक्टर। ल ल ल ल, अँ ट्र्याक्टर सर क्या आयो अब त,
28 नि। सर्लक्कै आयो। अफ गर्ने छिटो यहाँ।
के हो गर्नु साथी।
भिडियो चाहिँ अफ
ट्र्याक्टर चाहिँ ल्याएर राखिसकेको छ। अब यहाँ जोत्ने हिलाउने पानी छैन होइन। खै त अब के छ भने त लानु पार पुरा के लाग्छ यो
छोप्नु पर्छ।
हुन स्टार्ट गर्नु
अहिले एकछिन यतै छोप्नु भयो भित्ता चाहिँ।
यता रोपाइँ भइरहेको छ। अब त्यहाँनिर अलिकति भ्लग बनाउनको लागि निम्ति आएको थियो होइन, म गएँ। ल सविता भाउजू, सविता भाउजू, भाउजू अलि मजाले रोप्नु है, आइफोन आयो, अलिक छिट्टो छिटो रोप्नु है। ए छिटो छिटो काट्नु न। हाम्रो भाउजू यति छिटो बिउ काट्नुहुन्छ साथीहरू, म तपाईँलाई देखाउँछु। यहाँहरू त यहाँ बिउ कडाइ हाम्रो भाउजूको, उहाँहरू है। ल ऊ यस्तो छिटो काट्नु हुँदैछ बिउ। रोपाइँ कहिले सक्नुहुने भाउजू तपाईँहरूले, कहिले सक्नुहुने? रोपाइँ चाहिँ भइरहेको छ धमाधम। यता दीक्षा बहिनी, उता ठुलो मम्मी, यसले पनि रोप सक्यो उता।
सक्यो भाइ,
फाइनल दियो आज। अनि मैजारको दिन त भाले साले त खानु पऱ्यो,
फाइनल्ली भाइ दुईटा भाले छ रातो।
खानु परेन।
टेन्सन नगर।
आज भाले हुन है हुन सक्नुहुन्छ। तर यहाँ चाहिँ अलिकति पानी रहेछ। We have no water because of it is a Khaleri season. Thanks for watching. Tractor पनि आइसक्यो है त। यत्रो साह्रो चाहिँ यता त सबैले सकेको रहेछ, सक्नुहुन्छ सर र यति बाँकी छ। अबको कति 7 दिनभित्र सक्ने त हो, सकिन्छ 7 दिनमा। ल Morning guys, this is the next day. तर मम्मी, हाम्रो मम्मी बजारबाट आउनुभयो कि, तर यसले हेर्नु न खोताले के छ र कसो छ भन्दै। सो आजको भ्लग चाहिँ यतैतिर एन्ड गर्नु छु, इन्ड गर्न चाहन्छु। Thanks for watching.